हेलो सेवारो नमस्ते सबैलाई, स्वागत छ मेरो नयाँ भिडियोमा। हाम्रो तेह्रथुमको एकदमै चाहिँ पर्यटकीय स्थल घुम्न जाँदैछौँ हामी। भिडियो हेर्दै गर्नुहोला। बाटो एकदम पानी परेर अहिले हिलो भइरहेछ। बिस्तारै जाउँ भनेको चिप्लेर लडिन्छ कि क्या हो। ओ तेरी, चिप्लोदेखि चाहिँ डर लाग्छ यार मलाई, धेरैचोटि लडेर होला कि। Sherlin Mala Rai enjoying the off-road ride. ठुलो पानी परेको थियो तर बाटो त त्यति बिगारेको रहेनछ। हामी संसारी बजारको छेउमा यो के शीतलपाटीमा आइसक्यौँ। अब चाहिँ बाटो राम्रो छ। यहाँ छ हामी पहिला पढेको स्कुल। यहाँबाट तल झर्नुपर्छ थोरै। यहाँबाट यही हो, यो स्कुल हो यो हामी पढेको। त्यो जिर्खिम्ती अब हामी पुग्छौँ। यताबाट संसारी बजार यस्तो भएछ, एकदमै सुनसान छ अहिले, दसैँ सकिएर होला। हाम्रो सेर्लिन माला सेर्लु ल राम्रो आकाश खुलेको छ आज। मौसम अहिलेसम्म चाहिँ है, भरेसम्म के हुन्छ, पानी नपर्दै एकदमै राम्रो हुन्थ्यो हामीलाई। जिरीखिम्ती बजार बाटो राम्रो छ यहाँ त। अब हामी जिरीखिम्ती बजारको चोकबाट चाहिँ ऊ भेट्छौँ, पिच रोड। त्यो चाहिँ मध्य पहाडी राजमार्ग हो। यो चाहिँ मध्य पहाडी राजमार्ग, पिच राम्रो छ, पानीले बिगारेको छैन भन्ने आश छ है। अब हामी जिरखिम्तीबाट कट्यौँ लगभग। अब जिरखिम्ती बजार छोडेर हामी सेर्लिन माला। यो बाटो चाहिँ मलाई मिठो लाग्छ है, सट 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 गएको छ क्या, मजा आउँछ। चिसो भयो, चिसो मजाको घाम लागेको छ अहिले चाहिँ, मजा हुन्छ अझ। यहाँ यो बाटो यहाँ पनि राम्रो रहेछ। सर ल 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 खोला तिरैतिर। यो चाहिँ पिङवा खोला हो। यो चाहिँ पिङवा खोला तरियो। के हो, के हो र? मलामी हो कि के हो? बाटो बिग्रियो हो? बाटो त बिग्रेको होइन होला, मलामी नै रहेछ नि त, दाउरा बोकेर आइरहेछन् होइन। यहाँको मौसम पनि एकदमै परिवर्तनशील छ है। एकैछिनमा कस्तो खुला आकाश, निलो आकाश, एकैछिनमा कालो बादलले चाहिँ अँध्यारो भइसक्यो, पानी नै पर्ला जस्तो भइसक्यो यार। यहाँको मौसम पनि एकदमै चाँडै बदलिन्छ। चिसो भयो, के गर्ने अब। एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने यस्तो हो। चिसो भयो होला यार, सेर्लिनलाई चिसो भयो कि मलाई ज्याकेटमा त चिसो भयो, टोपी पनि लगाएको छैन। यो चाहिँ लसुने बजार हो। हामी अलमोस्ट प्रवेश गरिसकेका छौँ लसुने बजार। पुगिसकेको छ चोक, लसुनको चोक। कस्तो राम्रो आकाश खुलेछ यार। दसैँ मनाएर फर्किनेहरूको पनि ताँत रहेको छ आज, सबजना फर्किँदैछन्। रातोपाटी आइसक्यो हामी। बसन्तपुर नजिकको एउटा चोक हो यो, रातोपाटी भन्छ यसलाई। यो गुरुङ बस्ती छो, यहाँ रहेछ चाहिँ फुच्चे भाइको घर। त्यो देखिएको चाहिँ बसन्तपुर बजार हो है। अहिले हामी पहिला माथि डाँडा गएर आउँछौँ अनि त्यता निस्किन्छौँ। अहिले हामी चाहिँ यहाँबाट माथितिर लाग्छौँ। यो चाहिँ हाम्रो मध्य पहाडी राजमार्ग हो। अब यहाँबाट चाहिँ उँभो शङ्खसभा जाने बाटो छुट्टिन्छ, शङ्खसभा जाने बाटोतिर जान्छौँ हामी। ल हामी अब माथितिर लाग्यौँ डाँडातिर। मलाई लाग्छ यो टुटे देउराली आइपुग्यो है। अब यहाँदेखि हामी चाहिँ राइट लाग्छौँ जस्तो लाग्छ मलाई। हाम्रो डेस्टिनेसन भनेको हो त। अब हामी यहाँबाट यता लाग्छौँ। यो भनेको चाहिँ हाम्रो गुफा पोखरी चुरचुरे 26 किलोमिटर रहेछ यार गुफा पोखरी। तिनजुरे पाथिभरा पुग्न अब करिब हामीलाई 10-15 मिनट लाग्छ होला। जङ्गल एरिया प्रवेश गरियो हामी। अब अलिक चिसो हुन्छ पछि। अब वैशाखमा चाहिँ होइन, चैत वैशाखमा यहाँ गुराँस फुलेर एकदमै यो बाटो एकदम ढकमक्क एकदम मनमोहक हुन्छ क्या त्यति बेला। तिनजुरे मिल्के जलजले क्षेत्रमा पाइने गुराँसका संक्षिप्त जानकारी। यति धेरै प्रकारका गुराँसहरू पाउँछ क्या यहाँ पछि है। सेर्लिन, सेर्लु, सेर्लिन, के निदायो क्या हो? बोल्दैन त नि सेर्लिन। ल आरआर गार्डन आइपुग्यो हामी। यो के अरे आरआर गार्डन थोरै माथि कैलाश हिल छेउमा गुराँसको जङ्गलमा छौँ। यो गुराँसको बोट एकदमै चाहिँ हुस्सु सरर आयो, हेर त हुस्सु, आम्मा। यो सबै गुराँस हो। वैशाख चैत वैशाखमा यो यति मजाले फुलेको हुन्छ है। यो बाटो सबै गुराँसै मात्रै फुलेको हुन्छ, त्यो पनि एकदमै धेरै प्रकारको थरी थरीको गुराँसहरू। यो रुखहरू हेर्नु त यस्तो बवाल छ। सेर्लु लुक एट here, किन निदाएको? के अप्ठ्यारो भयो कि सजिलो भयो?
पन्जा लाउनु पर्ने
हात चिसो भयो पन्जा लाउने? I have छ।
ठुलो छ होला नि त नि, ठुलो छ होला नि त।
अनि ठुलो भए पनि जाडो छेक्छ नि त नि। ल अब हामी मासतिर जान्छौँ अनि डाँडाबाट खिच्छौँ है। ल यो हामी त्यो पाथिभराभन्दा थोरै तलको यो फेदीतिर आइपुग्यो। हो Selin, hello, how are you feeling?
I'm fine.
Feeling excited?
Yes.
ल अब हामी यहाँबाट बाख्रा कति साह्रो करायो यार, यसको जोडी हरायो क्या साथी हरायो। अब यहाँबाट हामी यता हिँडेर यता हो, यता उता बाटो छ गेट, त्यता माथि जान्छौँ।
अब हामी पाथिभरा।
प्रवेश गऱ्यौँ, पाथिभरा गेट हो यो, मन्दिर छिर्ने गेट। अहिले एकैछिनमै, अन्त अघिसम्म अलिअलि त देखिन्थ्यो, अहिले एकैछिनमा केही नदेखिने भयो। हाम्रो सेलिन हिरोनी यहाँ हुनुहुन्छ, अघि भोक लाग्यो अरे, चाउचाउ खाँदै हुनुहुन्छ। हो सेर्लिन, एकैछिनमा अँध्यारो भयो है, रात परेको हो?
होइन, हुस लागेको।
के भएको हो त? भुसु लागेको हो?
कुहिरो
म त रात परे जस्तो लाग्यो है।
होइन।
हो र? हामी अलमोस्ट टपमा आइसकेका छौँ। यहाँबाट चाहिँ अब नजिकै छ मन्दिर है, घुर्पिसे। हामी त्यहाँबाट आएको, त्यहाँ पार्किङ गरेर। यो बादलले अलि केही देखिएन, खुलेन यार। सलल एकैछिनमा उडेर आइहाल्दो रहेछ है बादल। यतापट्टि अलिअलि खुले जस्तो छ, यस्तो छ डाँडा, यस्तो छ यो डाँडै डाँडामा। ल अब हामी मन्दिर पुग्न लाग्यौँ। ल फाइनल्ली हामी पाथिभरा मन्दिरमा आइसकेका छौँ है। यस्तो छ, डाँडामा छ यो टावर पनि रहेछ, यहाँ शिवको स्ट्याचु छ, एकदमै राम्रो। यहाँ छ हाम्रो चाहिँ मन्दिर पाथिभरा माता। हजुर ल ल देखे। घुम्ने मानिसहरू पनि एकदमै धेरै हुन्छ। हाम्रो सेर्लिनलाई एकदमै खुसी लागिरहेछ है।
लागिरहेछ खुसी।
वाह, त्यहाँ गुराँस फुल्दाखेरि कस्तो राम्रो देखिन्छ। यहाँ हुस्सु लागेर यहाँबाट यता हिमाल पनि देखिन्छ है पहाडी।
बाबा जाउँ न।
चट्ट। ल हामी पिकमा आइसकेका छौँ। कस्तो न्यानो भएको हौ के अरे हुस्सु लाग्दा पनि यहाँ सेलिन। ल अब हामी एकछिन फोटो सेसन गर्छौँ, अनि त्यतिन्जेलमा यहाँ हुस्सु पनि हट्छ कि है।
एकछिन न, यहाँ गर्मीले।
एकदमै पर्यटकहरू नाचिरहेछन्, एकदमै यहाँ रमाइलो भइरहेछ है। गाइजहरू पाथिभरा मन्दिर यस्तो देखिन्छ, गुराँसको जङ्गल छ यहाँ। यहाँ हाम्रो चाहिँ लेकको गाई चढ्दैछ। यहाँ हाम्रो सेर्लिन, कमन सेर्लिन। ओहो
अब म सेलिब्रिटी खेल्छु ल, तपाईँ भिडियो बनाउ।
नै नै नै, लुगा फोहोर भयो भने अनि मम्मीले पिट्नु होला। हामी यहाँ छौँ। सेर्लिन यहाँनिर एकदमै चाहिँ रमाइराखी छिन् होइन। कस्तो लाग्यो सेर्लिन यो ठाउँ?
राम्रो लाग्यो।
फेरि पनि आउने हो? आएर के गर्ने हो र? यही सिलिपिटी खेल्ने हो?
तपाईँ भिडियो बनाउनु न त्यहाँबाट।
ल
लु भयो
वेट,
माथि।
लु भयो, ल भयो भयो। सेलिन कमन कम।
ल छैन।
हामी चाहिँ पाथिभरा माताको दर्शन गरेर त्यहाँ डाँडातिर यसो फोटो भिडियोहरू खिचेर रमाइलो गरेर मनोरञ्जन लिएर अब हामी पुनः फर्किँदैछौँ है। हुस्सु लागिहाल्यो, केही नदेखिने भयो। यहाँ चाहिँ आकाश खुलेको भए एकदम रमणीय दृश्य देखिन्थ्यो। आज हुस्सु लागेर त्यति मजाले हेर्न पाइएन। ठिक छ।